बुद्धि भएका युथहरू पलायन भइरहेछन् यो देशबाट। यदि यो देशमा आशा देखियो भनेदेखि ती यहाँ रोकिन्छन्। यो त यहाँ त अब आशै छैन। हेर्नुहोस्, अब हेर्नुहोस्, यहाँ पढेर निस्किन्छ एउटा कुनै सब्जेक्टमा पढे, त्यो सब्जेक्टको यहाँ ऊ नै छैन, अप्सन नै, अवसर नै
भनेपछि होइन, तपाईँ नौ भाइले जुन वक्तव्य निकाल्नुभयो नेपाली काङ्ग्रेसको, तपाईँहरूले प्रष्ट भनिदिनुहोस् कि तपाईँहरूले निकालेको कोर्स करेक्सन भनेको काङ्ग्रेस राज संस्था र हिन्दू राष्ट्रमा फर्किनुपर्छ, सङ्घीयता खारेजको मुद्दा उठाउनुपर्छ भन्न खोज्नु भएको, क्लियर भनिदिनुहोस् ठ्याक्कै।
सङ्घीयता त यो देशको लागि अभिशाप छ।
होइन, त्यो व्याख्या नगरौँ न,
हेर्नुहोस्, सङ्घीयता त हामी उस्तै पनि पहिला पनि बनाएको। यो सङ्घीयता भनेको यो बेकार कुरा हो कि डेमोक्रेसीका नर्महरूलाई पालन गर्नुपर्छ।
अनि यसरी भनौँ न, तपाईँहरूले उठाएको कुरा कि संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र हिन्दू राष्ट्र, अब
त्यो त भनिरहेको छौँ नि। हिन्दू राष्ट्र भन्दाखेरि म मेरा साथीहरू हिन्दू राष्ट्र भन्छन्, म यो वैदिक सनातन धर्म भन्छु।
ल ठिक छ, वैदिक सनातन धर्म र संवैधानिक राज संस्था, राजा चाहियो मुलुकलाई, तपाईँले भने त्यही हो,
अब संवैधानिक राष्ट्र विधि अन्तर्गत बस्ने राज्य चाहियो।
राजा चाहियो। आजसम्म किन नभने यो कुरा?
होइन, यसभन्दा पहिला पनि हामी बोल्दै गरेका हौँ।
तर यसरी कहाँ बोल्नु भएको थियो त?
होइन, यसभन्दा पहिला म अरूहरूलाई इन्टरभ्यू दिएँ, त्यो इन्टरभ्यू सुन्नु होला नि, मैले तिनीहरूमा प्रष्टै भनेको छु,
विनय ध्वज चन्दलाई चाहिएको कि काङ्ग्रेसलाई चाहिएको राजा?
यो देशलाई चाहिएको।